ला, केटी खोइ त, डोरी मात्र छ त।
ठेकेदारलाई फोन गरिहाल्छु छिटो।
भन।
दाइ, त्यो केटी त्यहाँ डोरी फुकाएर भागिछे।
के रे? म आइहालेँ। खोइ, कहाँ गई त्यो केटी?
हामी आउँदा डोरी मात्रै थियो दाइ, केटी थिएन।
यो भागी भने मेरो बिहे नै हुँदैन। बल्ल बल्ल कुरो मिलाएर आएको थिएँ। ढोका कसले खोलेको?
हामीले।
साला गुवाचहरू। अनि त्यो जमिन मुनि गई कि आकाशमाथि उडेर गई? बन्द कोठाभित्र कहाँ जान्छ? यही घरमा होली, चारैतिर खोज। अब सबैतिर हेर है, माथि कुना कुना हेर। ओइ तिमीहरू यहाँ त। केटा हो, यहाँ हेर त, कसरी मिलन भयो काकी भतिजीको? मलाई थाहा थियो मेरो बिहे रोक्न काकी हराएको नाटक तिमीहरूकै हो भनेर। तर भगवान्ले नि हाम्रो बिहे गराउन चाहेपछि कसको के लाग्छ र? हराएकी सासूआमा पनि भेटिनु भयो। तर यो बन्द कोठामा कसरी पस्नुभयो?
तँलाई किन चाहियो?
के रे, कहाँ जाने? भित्र आउँदा आफ्नो मर्जीले आउनु होला, अब बाहिर जाँदा मेरो मर्जीले जाने। जबसम्म केशरी र मेरो बिहे हुँदैन तबसम्म यहीँ बस्ने है साली?
यसरी जबरजस्ती बिहे गरेर के पाउनुहुन्छ भन्नु त? आफूलाई माया गर्दिनँ भन्ने जान्दा जान्दै उसैसँग बिहे गरेर न तपाईँको जीवन खुसी हुन्छ न उसको।
मैले त माया गर्छु नि उसलाई, बिस्तारै उसलाई पनि म प्रति माया पलाउँछ। यो माया भन्ने कुरोको भरोसै हुँदैन। आज माया गरेको मान्छेप्रति भोलि घृणा जाग्न पनि सक्छ र आज घृणा गरेको मान्छेलाई भोलि माया गर्न पनि सकिन्छ। यो सबै समयको खेल रहेछ।
यो समयको खेलसँगै भोलि आफै पिल्सिन्छु भन्ने डर लाग्दैन तँलाई? केशरी जिन्दगीभर तँसँग बस्छ भन्ने भ्रममा नपर।
यस्तो लुते धम्की नदिए हुन्छ मलाई। अहिले जसरी बिहे गर्दैछु नि त्यसै गरी उसलाई जिन्दगीभर आफूसँग राख्ने उपाय पनि छ मसँग। पहिले बिहे त हुन दिनु। ए केटा हो, उहाँहरू मेरो हुनेवाला साली र सासू हुनुहुन्छ। ससम्मानका साथ यहाँबाट भागेर जान नसक्ने गरी बाँधेर राख।
सन्तोष भाइ, दुध दुहिसक्यो कि बाँकी छ?
म डेरी पुगेर आइसकेँ। अघि यो भैँसीले कुँडो खाएको थिएन, अहिले खुवाउँदैछु।
त्यही त है, मैले पनि चिया पसल बेचिहालेँ। गाउँमा खासै नचल्ने रहेछ, सबै उधारो मात्रै खान्छन्, पछि उधारो उठाउँदा उठाउँदा हैरान।
त्यो त हो, बरु यस्तै पशुपालन गर्नु के?
सोचिरहेको छु, घरमा बुढी सुत्केरी हुनेवाला छ, एउटा दुधालु भैँसी पाल्न मन छ।
हुन्छ, लैजानु है। बसन्त दाइले पनि भैँसी धेरै भए एक दुईवटा बेच्न पाए हुने भन्दै हुनुहुन्थ्यो।
ए साँच्ची, बसन्त भाइ चौकीबाट आए त?
कहाँ आउनु, छोड्नै मानेका छैनन् अरे।
गाउँमा पनि के के भएको भएको। उता केशरीको काकी बिहानदेखि हराइन् भन्ने हल्ला चल्यो, फेरि राति सुषमा पनि हराई भनेर केशरी खोज्दै आएकी थिए। होइन, गाउँमा कसले खेल्दैछ यस्तो खेल?
अरू कसले हुन्छ, त्यही टेकेले त होला। बिचरा केशरी दिदीले कति दुःख झेल्नु परेको।
के भो?
अप्ठ्यारोमा परिस? निर्णय लिन म सहयोग गरौँ? त को होस् मलाई सहयोग गर्ने? आफ्नो निर्णय म आफै लिन सक्छु। मैले कसैलाई बोलाएको छैन सल्लाह दिन। तैँले मलाई बोलाउनै पर्दैन। म सधैँ तँसँग हुन्छु। म तेरो दिमाग हुँ, तर म तेरो इसारामा होइन, बरु तँलाई मेरो इसारामा चलाउँछु। म साँच्चीकै तँलाई सहयोग गर्न चाहन्छु। के सोचिराखी? टेकेसँग बिहे गरौँ कि नै? हो, त्यही। यसमा सोच्नुपर्ने कुरा के छ? त आफ्नो माया जोगाउने न्युमा आफ्नो बहिनी गुमाउन चाहन्छेस्? त्यो बहिनी जसलाई तेरो बाबुआमाले तेरो जिम्मामा छोडेर गएका थिए, त्यो बहिनी जसमाथि तैँले धेरै सपना देखेकी छेस्। नाइ केशरी, तेरो लागि सबभन्दा पहिलो तेरो बहिनी अनि मात्रै बसन्त हो। होइन केशरी, तँ यसको कुरा नपत्या। अप्ठ्यारोमा परेको बेलामा हतारमा गरेको निर्णयले जीवनभरि पछुताउनु पर्छ। तँ त्यो गल्ती नगर। फेरि तँ को होस्? मै त हुँ तेरो पीडामा दुख्ने, खुसीमा रमाउने अनि तँलाई माया गर्न सिकाउने। बसन्तलाई धोका नदे, ऊ फर्केर आउँछ। बसन्त तँ बिना बाँच्न सक्दैन, अनि तँ पनि त बाँच्न सक्दिनस् बसन्त बिना। मायालाई पर्खिँदा सुषमाको के हालत हुन्छ? अहिले सुषमा ठिक भई भने माया त पछि जोसँग पनि गर्न सकिन्छ। सुषमालाई केही हुँदैन, त्यो टेकेले धम्की दिएको मात्रै हो। तँ नडरा, तैँले यो बिहे गर्नु हुँदैन। होइन, तँ यसको कुरा नसुन केशरी, तैँले यो बिहे गर्नै पर्छ। तैँले यो बिहे गर्नु हुँदैन, गर्नुपर्छ। गर्नु हुँदैन, गर्नुपर्छ, गर्नु हुँदैन, गर्नुपर्छ, गर्नु हुँदैन, गर्नुपर्छ, गर्नु हुँदैन, गर्नुपर्छ, गर्नु हुँदैन।
ओइ ल भात खा, भोक लागेर मर्लास्, धेरै कुरा नसोच। ल खा।
त त घाँस पो लिन गएको थिइस्, म त कहाँ गइस् भनेर आत्तिएको। आज हाम्रो बिहे भनेको होइन, खै त तेरो तयारी?
के तयारी गर्नु पर्यो? खुसीले बिहे गर्न लागेको हो र? मलाई यतिकै ठिक छ।
कहाँ त्यसो भनेर हुन्छ? बिहे जसरी भए पनि सबैको नजरमा त मेरो दुलै होस्। अनि मेरी दुलै यस्तो लुगामा हुँदैन। हिँड, तँलाई म नयाँ कपडा किनिदिन्छु। झपक्क गहना र बेहुलीको लुगामा सजाएर बिहे गर्ने हो तँसँग। जा मिड बजार।
जान्न म कतै, मलाई बिहे गर्न हतार छैन।
के रे? फेरि भन त। बिर्सिस, तेरो बहिनी मेरो कब्जामा छे। एक इसारामा मेरा केटाहरूले तेरो बहिनीलाई केसम्म गर्न सक्छन् भन्ने कुरा नबिर्सी। अनि अर्को सरप्राइज छ तँलाई, तेरी काकी पनि मेरै कब्जामा छिन्।
काकी कहाँ हुनुहुन्छ उहाँ? भनेपछि काकीलाई पनि तैँले नै?
अहिले के को हतार, हाम्रो बिहेपछि दुवैजना आउँछन् अनि सोध्नु। त पिर नगर न, काकी भतिजी दुवैजनाको सुरक्षाको लागि मेरो केटाहरू तैनात छन्। साउनी, बेहुलीको कपडा छ होला, हेरौँ न। यहाँ हेर त कस्तो छ, यहाँ हेर न।
त्यो हिरासतमा भएको चोरको कुरा 21वटा त चोरीको केस नै छ। ए हुन्छ सर, हस् हस्। के भयो भाइ, किन आत्तिँदै आएको?
म विवेक, त्यो टेकेन्द्रलाई चिरपटको दाउराले हान्ने मान्छे मै हुँ।
अनि आजसम्म कहाँ गएको थियो? तिमीलाई थाहा छ गल्ती गरेर भाग्नुको सजाय?
सरी सर, मैले त्यो बेलामा केही पनि सोच्न सकिनँ। त्यो टेके मरिहाल्यो भने मलाई जेल हुन्छ भनेर डर लाग्यो अनि भागेको हुँ।
अनि अहिले कसले पठायो? आफै कसरी आयो?
मेरो गल्तीको कारण बसन्त दाईलाई पक्राउनु भएको छ भनेर थाहा पाएँ। उहाँ निर्दोष हुनुहुन्छ। खासमा मैले जान जान हानेकै होइन, पहिला त्यही टेकेले उक्साएर हो।
टेकेन्द्रले यो सब घटनाको योजना बसन्तले बनाएको हो भनेर उजुरी हाल्नुभएको छ। तर तिमी भन्छौ बसन्तको केही दोष छैन।
टेकेले भनेको झुट हो। यो अचानक घटेको घटना हो, कसरी योजना हुनसक्छ? टेकेले सुषमालाई गोबरमा नगाडेको भए यो सब हुने नै थिएन सर।
बसन्तलाई बचाउन झुट बोलेको त होइनौ नि? यदि झुट बोलेको हो भने झन् सजाय बढी हुन्छ नि।
जो मान्छे आफ्नो गल्ती स्वीकारेर सजाय भोग्न आएको छ भने त्यसलाई सजायको डर नदेखाउनु सर। त्यही पनि तपाईँहरूले सजिलै सत्य पत्ता लगाइहाल्नुहुन्छ नि। म किन झुट बोल्थेँ र? मेरो विश्वास गर्नु सर, यसमा बसन्त दाईको केही पनि दोष छैन।
पक्का हो?
पक्का सर।
मदन? हजुर सर। विवेकलाई पर हिरासतमा लगाएर बसन्तलाई लिएर आऊ।
हस् सर।
विवेक, त कहाँबाट आइस? भागेर गाउँै छोडेर जान लागेको थिएँ, तपाईँलाई बिना कारण पक्रेको सहनै सकिनँ अनि आफै आएँ।
तपाईँलाई अफिसमा सरले बोलाउनु भएको छ, हिँड्नुहोस्।
आउनुभयो? अहिले विवेकले दिएको बयानको आधारमा तपाईँलाई छोड्नेछौँ। यदि आवश्यक परेमा फेरि बोलाउन सक्छौँ। पुलिस चौकी उपस्थित हुनुहोला। ल, यहाँ साइन गर्नुहोस् त। अहिले जान सक्नुहुन्छ।
ल त तयार हुँदै गर, म तयार भएर आउँछु है त। के भयो फेरि?
बिहे जसरी हुन लागेको भए पनि जीवनमा एकपटक हुने चिज हो। मसँग मेरी आमा समानकी काकी हुँदा हुँदै उहाँ बिना मैले कसरी बिहे गर्नु? म बहिनी र काकी बिना बिहे गर्दिनँ।
फेरि अर्को बाना नबना है। तिनीहरूलाई छोडेर तैँले फेरि कुरा फेरिस् भने?
यसपटक म वचन तोड्दिनँ। म थाकिसकेँ। मेरो कारणले मेरो परिवारले धेरै दुःख पाइसके। बरु म एक्लै दुःखको सागरमा डुब्छु, तर मेरो आफ्नाहरूलाई अब दुःख दिन्न।
यदि वचन तोडिस् भने तेरो बहिनीलाई अपहरण मात्र होइन, केसम्म गर्न सक्छु तैँले कल्पनासम्म गर्न सक्दिनस्।
थाहा छ मलाई। मैले आजलाई सोचेर होइन, भविष्यलाई सोचेर यो निर्णय लिएकी हुँ।
बल्ल तेरो दिमागमा मेरो कुरा घुसेछ।
अनि विवेक र बसन्तको उजुरी?
त्यो पनि फिर्ता गरिदिन्छु। काकी र सुषमालाई छोड्न लगाएर म पुलिस चौकी जान्छु। म आउँदा तयार भएर बस्नु। म दुलाहा अनि भजने जन्ती भएर तँलाई लिन आउँछु।
हजुर दाइ।
ए केटा, सुषमा र काकीलाई छोडिदे।
किन दाइ?
ए सुनिनस्, छोडिदे भनेको।
ए हस् दाइ। टेकेन्द्र चाहियो भनेको डोरी खोल्ने।
नमस्ते सर।
नमस्ते। तपाईँ आफै आउनुभयो? म तपाईँलाई फोन गरेर बोलाउन खोज्दै थिएँ।
हो र? किन र सर?
तपाईँले आफ्नो रिसिपी भएकै कारण बसन्तमाथि आरोप लगाएको देखियो। यसरी बिना कारण अरूलाई आरोप लगाउँदा मानहानिको मुद्दा लाग्छ भन्ने थाहा थिएन? यदि बसन्तले चाहने हो भने तपाईँमाथि मानहानिको मुद्दा दायर गर्न सक्छ।
सरी सर, त्यो बेला मलाई त्यस्तै लाग्यो, तर अहिले म आफूले दिएको उजुरी फिर्ता लिन आएको।
मतलब?
विवेक मेरो गाउँले भाइ हो सर। खासमा मेरो पनि गल्ती छ। त्यो बेला मैले नउक्साएको भएदेखि यो सब हुन्थेन। त्यसैले विवेक र बसन्त विरुद्ध मैले दिएको उजुरी फिर्ता लिन्छु सर।
तपाईँलाई के लाग्छ, पुलिसको अरू केही काम छैन? मन लाग्यो उजुरी दर्ता गर्यो, मन फेरियो फिर्ता गर्यो। तपाईँले हाम्रो समय बर्बाद गर्नुभएकोमा हामी तपाईँलाई कारबाही पनि गर्न सक्छौँ।
सरी सर, एकचोटिलाई गल्ती भयो, माफ गरिदिनु।
ठिक छ, तपाईँहरू पनि एक आपसमा मिल्नु भएको हो भने हामी पनि जबरजस्ती कारबाही गर्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। तर तपाईँले कसैको दबावमा आएर उजुरी फिर्ता गर्न खोज्नु भएको त होइन नि?
होइन सर, मेरो आफ्नै मर्जीले हो।
जानुभएको थियो काकी तपाईँ? हामीबाट के गल्ती भयो हो? यसरी भन्नै नभनी घर छोडेर हिँड्दाखेरि मनमा कस्ता कस्ता नराम्रा कुराहरू खेल्दो रहेछन्। तपाईँलाई थाहा छ नि काका हराउँदा के भएको थियो भनेर।
म तिमीहरूबाट टाढा गएकी होइन, गएर पनि जाने ठाउँ नै कहाँ छ र मेरो। बरु त बिहे गरेर गएपछि हामीबाट टाढा हुन्छस् भनेर तेरो बिहे रोक्न म घर छोडेर हिँडेकी। म घरबाट हिँडेँ भने तिमीहरू मलाई खोज्न अल्मलिन्छौ अनि तेरो बिहे रोकिन्छ भन्ने सोचे। उल्टो त्यो दुष्टले सुषमामाथि आगो लायो।
काकी माथिल्लो घरमा गएर लुक्नु भएको रहेछ। मलाई पनि टेकीले त्यहीँ लगेर राख्यो। त्यो थाहा पाएर काकीले मलाई भगाउन खोज्दै हुनुहुन्थ्यो। कहाँबाट टेकीका केटाहरू आएर भाग्नै पाएनौँ।
अब त राम्रोसँग बुझिस् होला नि, त्यो मान्छे होइन राक्षस हो। के अझै बुझ्न बाँकी छ तँलाई?
मैले पहिल्यै बुझिसकेकी छु। म मेरो खुसीले बिहे गर्न लागेकी होइन। मलाई मेरो केही प्रभाव पनि छैन। मैले मेरो खुसी रोज्दा तपाईँहरूलाई गुमाउने भएँ। जब तपाईँहरूलाई नै गुमाउँछु भने मैले रोजेको खुसी महत्त्वहीन हुन्छ। त्यसैले तपाईँहरूको खुसी नै मेरो खुसी हो।
हामी खुसी छैनौँ तपाईँको यो निर्णयबाट।
एकछिनको खुसी होइन बहिनी, मैले जिन्दगीको कुरा गरेकी। मैले बिहे गर्ने निर्णय नगरेकी भए तँ अहिले जसरी फर्केकी थिएस् त्यसरी फर्किने थिइनस्।
भनेपछि म रहेछु होइन तपाईँको कमजोरी? म नभएको भए त्योसँग बिहे गर्ने निर्णय लिनुहुन्न थियो होला होइन? एउटा कुरा कान खोलेर सुन्नु, तपाईँ मेरो लागि त्यस्तासँग बिहे गरेर आफ्नो जिन्दगी बर्बाद गर्न सक्नुहुन्छ भने म मेरो दिदीको लागि आफ्नो इज्जत दाउमा लाउन सक्छु, बुझ्नुभयो?
बा, बा।
बसन्त, त आइस।
जीवनमा पहिलोचोटि म धेरै आत्तिएँ छोरा। केही गरी त जेल परिहालिस् भने तेरी आमालाई यो कुरा कसरी सुनाउने भनेर म रातभरि छटपटिएँ। यो पापी मन हुँदो नहुँदो सबै एकैचोटि सोच्न भ्याउँदो रहेछ।
खाएको विष पो लाग्छ, नखाएको विष कसरी लाग्छ र? तपाईँ यसरी नै आत्तिनुहुन्छ भनेर हिजो केशरीलाई बाको ख्याल राखै भनेको, उसले तपाईँको ख्याल गरिन?
उसैले ख्याल गरेर त आइस बाबु।
त्यही भएर होला विवेकलाई उसले पुलिस चौकी पठाएर सबै दोष आफ्नो भनेर स्वीकार्न लगाएकी।
विवेक गएर पो त आएको, टेकेले उजुरी फिर्ता लिएर होइन?
टेकेले किन उजुरी फिर्ता गर्नु? विवेक गएर सबै गल्ती आफ्नो भनेर स्वीकारेपछि बल्ल पुलिसले मलाई छोडेको। अब त्यो टेकेलाई पनि जेलको चिसो छिमेकीमा पुर्याउनुपर्छ। हाम्रो भैँसीको दुध फाट्नुको कारण टेकेले विषादी खुवाएर रहेछ। अब यसै विरुद्ध उजुरी गर्छु म।
छोडिदे अब यो उजुरी बाजी। मैले त आउने बित्तिकै भगवतीको दर्शन गर्न आउँछु भनेर भाकल गरेको थिएँ। पहिले मन्दिर गएर आउँ।
मैले नुहाएकै छैन, पहिला केशरीलाई भेटेर आउँछु अनि नुहाएर जाउँला।
भगवानको दर्शन गर्न पछि भन्नु हुँदैन, पहिले मन्दिर हिँड।
ल म नुहाइहाल्छु अनि जाउँला।
ल ल छिटो गर, म पनि पूजाको थाली तयार गर्दै गर्छु।
मैले आज मेरो जीवनको सबैभन्दा ठुलो निर्णय लिँदैछु। तपाईँहरूकी छोरी आजबाट पराइकी हुँदैछ। मेरो यो निर्णय मेरो लागि जतिसुकै घातक होस्, मलाई कुनै प्रवाह छैन। तर जसको लागि मैले यो कदम चाल्दैछु उनीहरूको लागि सही साबित होस्। मलाई आशीर्वाद दिनुहोस् बुवा आमा।
दिनुहुन्न तँलाई आशीर्वाद। यदि उहाँहरू जिउँदो हुनुहुन्थ्यो भने तेरो यो कदमलाई घृणा गर्नुहुन्थ्यो। हो नानी, तँ गलत छेस्। म तँलाई जन्म दिने आमा नभए पनि आमा समानकै काकी हुँ। मेरो कुरालाई बेवास्ता नगर। अझै पनि केही बिग्रेको छैन। दोषी नै साबित भए पनि बसन्त र विवेक केही समयमा छुटेर आउँछन्। तर त त्यो टेकेसँग बिहे गरेर गइस् भने जिन्दगीभर जेलको सजाय भोग्नुभन्दा पनि बढी कष्ट भोग्नुपर्छ तैँले।
तपाईँलाई आजकल के भएको छ दिदी? तपाईँले आफ्नो धैर्यता र सहनशीलता कहाँ गुमाउनु भयो? तपाईँ जस्तो बुझाकी मान्छेले किन यसरी आत्तिएर हतार गरेर निर्णय लिँदै हुनुहुन्छ, त्यो पनि विवाह जस्तो कुरामा?
मलाई केही भएको छैन। म पूर्ण होस हवासमा यो निर्णय लिँदैछु। बसन्तको बुवा आमा दुवैको चाहना मलाई बुहारी बनाउने छैन। अनि बुवा आमाको इच्छा विपरीत गरेको कुनै पनि काम जतिसुकै सफल भए पनि त्यसले खुसी मिल्दैन। मैले गर्दा बसन्त र ठुलो बुवाको सम्बन्ध नै बिग्रिसक्यो। मलाई थाहा छ बसन्तले अरूसँग कुनै पनि हालतमा बिहे गर्दैन अनि मसँग बिहे गर्न ठुलो बुवाले दिनुहुन्न। ऊ चेपुवामा परेको छ। न त मेरो मन दुखाउन सक्छ, न त बुवा आमाको इच्छा विपरीत नै जान सक्छ। मैले बसन्त र विवेकलाई जेलबाट छुटाउन मात्रै होइन, बसन्तले म बाहेक अरूसँग बिहे गरोस् भनेरै मैले टेकेसँग बिहे गर्न लागेकी हुँ। यदि मैले अरूसँग बिहे गरेँ भने बसन्तलाई सजिलो हुन्छ। बिना कारण मैले अरूसँग बिहे गरेर गएँ भने भोलि बसन्तले मलाई जिन्दगीभर माफ गर्दैन थियो। ऊ पीडै पीडाले बर्बाद हुन्थ्यो। तर यही सही मौका हो। भोलि बसन्तले मलाई किन बिहे गरेर गइस् भनेर सोध्यो भने पनि एउटा भाइलाई बचाउन दिदीले जति गर्न सक्थे त्यति गरेँ भनेर भन्न पाउँछु। उसले पनि मेरो परिस्थिति बुझ्नेछ अनि आफू पनि बर्बाद हुने छैन।
सक्छस् सहन बसन्त अर्कैको भएको?
सक्दिनँ, तर मसँग अर्को विकल्प पनि त छैन। कि त म मर्नुपर्छ, जुन म गर्न पनि सक्दिनँ। बरु अरूसँगै बिहे गरेर उसकै बाटो खुल्ला गरिदिन्छु। भन्छन् नि, मर्नुभन्दा बौलाउनु बेस भनेर। तपाईँहरू मलाई वचन दिनु, मैले बसन्तको बाटो खुल्ला गर्न यो निर्णय लिएको हो भन्ने उसलाई पर्दै नपरोस्। भाइलाई जेलबाट छुटाउनको लागि हो भन्ने होस्। यो बाध्यता हामीलाई बाहेक कसैलाई पनि थाहा नहोस्। दिनु मलाई वचन।
के गरेको दिदी यो?
त कहाँ भागेको थिइस्? झन् तँलाई हामीले सन्तोषको घर छोडेर कतै नजा भनेको होइन?
अनि गल्ती मैले गर्ने? बिचरा बसन्त दाईलाई पुलिसले लग्यो भनेपछि म कसरी लुकेर बस्ने? झन् टेकेलाई केही पनि नभएको भनेर थाहा पाएपछि ढुक्क भएर पुलिस चौकी गएको।
के रे? अनि बसन्त?
म गएर सबै दोष मेरो हो, जे सजाय भोग्नुपर्छ मै भोग्छु, उहाँको केही पनि गल्ती छैन भनेर बयान दिएपछि एकछिनमा छोडिदियो। बसन्त दाई त अघि नै घर जानुभयो।
अनि त कसरी आइस् त?
त्यो टेके गएर उजुरी फिर्ता लिएपछि एकछिनमा मलाई छोडिदियो।
देखिस्, तैँले बसन्तलाई छुटाउने चक्करमा झन्डै आफूलाई खाल्डोमा हाल्दै थिइस्। भयो, फुकाल्यो सबै।
मैले बसन्तलाई होइन, भाइलाई मुद्दा नलागोस् भनेर यो सब गरेकी हुँ। मैले वचन दिइसकेकी छु, वचनको पनि लाज राख्नुपर्छ।
ल हामी त रेडी भएर आइयो, जाउँ अब मन्दिरतिर।
दिदी तपाईँले गल्ती गर्नुभयो, बरु म जेल जान्छु, तर यस्तासँग बिहे नगर्नुहोस्।
चुप लाग त, झन् सालो भनेर छुटाएर ल्याएको बर्ता कुरो गर्दो रहेछ। जाउँ यो केशरी।
त दौडेर गएर बसन्त दाइलाई बोलाएर आइज। उहाँको फोनै अफ रहेछ, छिटो जा। काकी, बिहे रोकिँदैन हो अब?
खै दैवको इच्छा जे छ त्यही हुन्छ। हिँड्छ।
बसन्त दाइ, बसन्त दाइ, बसन्त दाइ।
एहे, मैले त कलशभित्रै बिर्सेछु। म लिएर आउँछु है, पर्खी है।
खै त कलश ल्याउनु भएन?
अब मन्दिरमा बिर्सेको भगवान्लाई चढाए सरह हुन्छ, के फिर्ता लिनु भनेर छोडेर आएँ मैले त। हिँड्छौ।
म एकचोटि केशरीलाई यतैबाट भेटेर आउँछु नि।
ए तेरी जालास नि हौ जालास, अलिकति समय बाउसँग पनि बिता न। ल हिँड।
के भयो काकी? के भयो सुषमा? काकी, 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 काकी उठ्नु न। काकी के भयो? काकी के भयो? काकी के भयो? काकीलाई? काकी, काकी, काकी उठ्नु न। काकी, काकी।